नमस्कार, नमस्कार, स्वागत छ।
नमस्ते। कुसुमजी, के छ हालखबर?
एकदम ठिक, तर सजाय पाए जस्तो भयो क्या आज।
आज लास्ट बिचरा।
Thank you for waiting. र अब यो केही केही प्रश्नहरू छ मेरो, त्यसपछि साथीहरूले अब रास्वपाको केन्द्रीय सदस्यज्यूलाई हाम्रो परिचय दिइरहनै परेन होइन, त्यस्तो प्राविधिक प्रश्नहरूबाटै सुरु गर्छु। यो निर्वाचन क्षेत्रलाई तपाईँले रुपन्देही 3लाई यो क्षेत्रको बारेमा अपरिचित व्यक्तिलाई यो क्षेत्र, भूगोल, समाज, संस्कृति, राजनीति दृष्टिकोणले यो बहुआयामिक रूपमा यो क्षेत्रलाई परिचित गराउनु पर्यो भने 2 मिनटमा कसरी परिचित गराउनुहुनेछ?
सबभन्दा पहिला त इन्ट्रेस्टिङ भूगोल छ होइन, जहाँ चाहिँ लाइक धनीभन्दा धनी पनि भेट्न सकिन्छ र गरिबभन्दा गरिब पनि भेट्न सकिन्छ, पहिलो कुरा त। अर्को चाहिँ व्यापारिक दृष्टिकोणले बिजनेस हब चाहिँ भनिन्छ। यद्यपि यहाँको मान्छेहरू बेरोजगार छन्, इकोनोमिकली गरिब पनि धेरै छन्। मलाई लाग्छ 20% मान्छे मात्रै यहाँ टप लेभलमा हुनसक्छ व्यापारिक वर्ग, र त्यसपछिका 20% चाहिँ नि मिड लेभल हो र 60% चाहिँ बिलो पभर्टी नै देख्छु म। भने भाषा भाषीको हिसाबले अनि मान्छेको बसोबासको हिसाबले नजिकको जिल्लाबाट, पहाडी जिल्लाबाट झरेका खसारियाको बाहुल्य बजार क्षेत्रमा छ भने ग्रामीण भेगमा स्टिल तपाईँको थारू, आदिवासी र मधेसीहरूको बाहुल्य देख्छु।
ओके, भाषागत रूपमा
भाषा त अब यहाँ नेपाली भाषा नै बजार क्षेत्रमा चलन चल्तीमा छ, जहाँ खसारियाको बाहुल्य छ। त्योभन्दा बाहेकमा हेर्ने हो भने तपाईँको मधेसीहरूको मधेसी भाषै भइहाल्यो आफ्नो खालको एउटा चाहिँ, अनि थारू समुदायको आफ्नै भाषा छ, अनि गुरुङ मगरहरूको फेरि आफ्नै खालको छ, नेवारहरूको भइ नै हाल्यो।
त्यसमध्ये स्थानीय भाषा कतिवटा तपाईँ बोल्न सक्नुहुन्छ?
बोल्छु प्रायः जसो
सबै?
बोल्छु, गुरुङ मगर बाहेक अरू बोल्छु।
तपाईँको साथमा रहनुभएको अरू 8जना निवेदकहरूको बारेमा यहाँ बोलिने स्थानीय भाषामा 8जना निवेदकहरूको बारेमा केही जानकारी दिनुहोस् न स्थानीय भाषामा
उहाँहरूको बारेमा स्थानीय भाषामा भन्नुपर्ने।
हामीलाई जानकारी दिनु।
स्थानीय त बोलीचालीको भाषा त नेपाली नै हो होइन।
होइन, अरू जुन मधेसी, थारू, गुरुङ के के भन्नुभयो नि नेपाली बाहेकको होइन, त्यो अब त्यसपछिको ल्याङ्ग्वेजको मार्केट सेयर सबभन्दा धेरै रहेको चाहिँ अवधि कि त भोजपुरी हो, त्यो दुईवटा मध्ये कुनै एउटा भन्दा पनि हुन्छ।
ओके ओके। रुपन्देही 3 के निर्वाचन में हमने लोग के 9 उम्मेदवार रहलै, 9 में से 5 पुरुष रहलै, 4 महिला। सबके सब अच्छै निमन पढेल बाटै, अनुभव अपन क्षेत्र में दखल रहलै र अहाँ सबके मतलब पकड़ भी अपना अपन दक्षता जे में हेतै उमे बढ़िया रहलै। सब निमन है, एक से एक है।
गुड गुड, मलाई थाहा थिएन तपाईँले मजाले आउँछ भनेर।
I do.
म अरू प्रश्न छ तर उहाँहरूले त्यसलाई कभर गर्नुहुन्छ भन्ने एक्सपेक्टेसनमा म क्विकली लास्ट क्वेसन, त्यो पनि प्राविधिक नै हो, सोधेर टुङ्ग्याइहाल्छु। तपाईँ नभयो भने बाँकी 8जनामा को भइदियोस् जस्तो लाग्छ?
यस्तो छ, सङ्गठनभित्रकै कोही आइदियोस् भन्छु म चाहिँ, सङ्गठन बाहिर भन्दा। अहिले
सङ्गठनभित्र र बाहिर कसरी व्याख्या गर्ने?
होइन सर, यस्तो हो, हिजो इनिसियल फेजदेखि जुन जुन साथीहरूले दुःख गर्नुभयो उहाँ आइदियो भने बेटर हुन्छ भने जस्तो मलाई लाग्छ होइन।
सदस्य त सबै सदस्य हो। ओके, उहाँमध्येको।
त्यो किन भनेर भन्दा एक खालको ग्राउन्ड लेभलका साथीहरूले एउटा आशा पनि गर्नुभएको छ र जुन उहाँहरूले फोट पोख्नुभयो त्यसका लागि चाहिँ नि, किन 8-9जना क्यान्डिडेट यो भूगोलभन्दा कोही एकजना बाहिरको भइदिए भए सायद स्वीकार्न सहज हुन्थ्यो होला उहाँहरूलाई, विशेष केहीमा अब्बल छ भनेर। तर सबै यही भूगोलकै हुँदै गर्दाखेरि त्यो बायसनेस फिल गर्नुभएको छ साथीहरूले, अनेस्टली भन्दा।
ओके, लास्ट थप्नु मन लाग्यो यो प्रश्न चाहिँ। आजको दिनमा पार्टीगत रूपमा, यो तपाईँको व्यक्तिगत होइन, पार्टी भनेको हामी पनि त्यसमा पऱ्यौँ, पार्टीगत रूपमा यदि हामीले निर्वाचन हार्यौँ भने त्यो के कारणले हार्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो थ्रेट चाहिँ के फिल गर्नुभएको छ?
थ्रेट त अब अहिले मैले देखेको हाम्रो जुन यो ओपन क्यान्डिडेट सेलेक्सन प्रोसेस छ एउटा, यो पनि हामीलाई थ्रेटै हो भन्छु म चाहिँ नि। किन अपोजिसनले what kind of candidate we are giving भन्नेमा already they are being prepared, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ जुन 15 गते हामीले फाइनल उम्मेदवारी घोषणा गर्छौँ भनेको छ, त्यो मिति पनि मलाई थ्रेट लाग्छ। किन कुनै एक व्यक्ति हामीले त्यो दिन दिँदै गर्दाखेरि अर्को 8जना व्यक्ति सेलाइदिन सक्छ हामी मध्येमा। त्यसलाई चाहिँ उम्मेदवारी दर्ता गर्ने एक हप्ता अगाडि मात्रै यदि हामीले एनाउन्स गर्ने र यो बिचमा हामीले सबैले होमवर्क राम्रोसँग गर्ने हो भने राम्रो रिजल्ट ल्याउन सफल हुन्छौँ। र अर्को कुरा हामीले लाइक हाम्रो यो इलेक्सन यो सेलेक्सन प्रोसेसको सबै कुरा सार्वजनिक गर्ने भन्दै गर्दा अपोजिसनले एक खालको माइन्ड मेकअप र आफ्नो खालको होमवर्क गर्न थालिसकेका छ। को दिँदा हामी कसलाई चाहिँ प्रेजेन्ट गर्ने भनेर उनीहरूको पनि उम्मेदवारको सेलेक्सनमा एउटा होमवर्क उहाँहरूले गर्नु थालिसकेका छ। त्यसले गर्दा हामीले उम्मेदवारको नाम 8जना चाहिँ छ, let it be in the market, तर सस्पेन्स चाहिँ राख्न जरुरी छ को भन्दै गर्दा।
भनेको हाम्रो मार्केटिङ टुल्समा सबभन्दा स्ट्रङ पोइन्ट नै हामीलाई थ्रेट भयो।
हामी बढी ओपन भइदियौँ क्या, हामी बढी ओपन हुँदै गर्दा अपोजिसनलाई हेल्प भइरहेछ।
ओके, thank you. तपाईँसँग कुरा गर्दा त त्यो अब we have worked together since almost more than 3 years, so त्यो कम्फर्ट जोन रिलेटिभली छ। अरू धेरै प्रश्न होलान्, तर म यहाँ रोकिन चाहन्छु र म अरू नेताज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
अघि मैले कुसुमजीको अघिकै कुरामा अलिकति पिकअप गर्न खोजेँ। जुन हजुरले भन्नुभयो नि अर्गनाइजेसनभित्रकै अथवा सुरुदेखि नै काम गरेको साथीहरू भए राम्रो हुन्थ्यो, त्यसले एक किसिमको अस्योरेन्स प्रोभाइड गर्थ्यो भन्ने त्यो थट र हजुर त फाउन्डिङ केन्द्रीय सदस्य हो, पार्टीले फेरि फाउन्डिङ टाइमदेखि नै ओपन प्लेटफर्मको एडभोकेसी गरेको छ। डकुमेन्ट्सहरू हेऱ्यो भने ओपन प्राइमेरी, अहिले त यो त मिक्स प्राइमेरीमा गएको छ, तर फाउन्डिङ डकुमेन्ट्सहरू हेऱ्यो भने त एकदमै ओपन प्राइमेरी, जो पनि जति बेला आएर जुन पदमा पनि सभापति होस् कि जे पनि लड्न पाउँछ भन्ने खाले डकुमेन्ट्सको त्यो जुन फाउन्डिङ डकुमेन्ट्सको विचारहरू हेऱ्यो भने त्यो देखिन्छ।
होइन,
सो एज अ फाउन्डर त्यो दुईवटा थटलाई कसरी रिकन्साइल गर्नुहुन्छ?
यस्तो छ, इनिसियल फेजमा हामीले एउटा भनौँ न थिङ्किङ माइन्डसेटमा चाहिँ आएर यो गर्नु, यो भइदियो भने बेस्ट हुन्छ भनेर हामीले सोच्यौँ, तर प्र्याक्टिकली ग्राउन्डमा काम गर्दै जाँदा समथिङ डिफ्रेन्ट is found क्या। यदि सङ्गठन बिनाको पार्टी परिकल्पना गर्ने हो भने चाहिँ अहिले हामी जे गर्दैछौँ it's okay, हिजो हामी जे परिकल्पना गरेका थियौँ it's okay. तर यदि सङ्गठन वाइजको हामी परिकल्पना गर्ने हो र सङ्गठन चाहिन्छ भन्छौँ भने सङ्गठनमा आबद्ध भएकोहरूले पनि आफ्नो जुन लगनशीलता, लगाव, जुन मेहनत, जुन इफोर्ट उहाँहरूले हालिराख्नु भएको छ त्यसको रिटर्न त पक्कै पनि खोज्नुहुन्छ। त्यो मानेमा चाहिँ डिफ्रेन्स हो।
अनि जस्तै अब धेरैको मनमा प्रश्न सायद होला, अब सबैलाई हजुरलाई अलिक नजिकबाट नचिन्नेहरूको त्यो प्रश्न चाहिँ म सोधिदिन्छु। कुसुम महर्जन चाहिँ रूपन्देही, धेरैले तपाईँलाई काठमाडौँको भनेर चिन्छन्, किन रुपन्देही 3?
रुपन्देही 3सँग धेरै ठुलो नाता छ मेरो। मेरो रिलेटिभ्स यहीँ हुनुहुन्छ, लगभग मेरो माइती नै भन्छु म यहाँ होइन, केही पोर्सन यहीँ नै हुनुहुन्छ। र म जे पनि छ मेरो खेतबारीहरू, म किसानीसँग जोडिने अवस्थाहरू पनि मेरो यहीँ नै छ। र अर्को कुरा मेरो काम गर्दाखेरिको भूगोल पनि यो हो, म परिचित छु, यो भूगोलको हरेक समस्यासँग पनि परिचित छु, मैले पटक पटक भन्दै आएँ। र अर्को कुरा के भनेर भन्दा हामीले 165 निर्वाचन क्षेत्रमा एउटा नेपाली नागरिकको हैसियतले जहाँबाट पनि प्रतिनिधित्व गर्न पाउनुपर्छ, त्यो अधिकार छुट छ। तर थाहा नहुने नबुझ्ने व्यक्तित्वहरूले ती प्रश्न गरेको हुनसक्छ। र मैले अहिले पनि के भन्न चाहन्छु भन्दा म भक्तपुर जिल्लाकी बुहारी हुँ, तर 77 मध्ये 1 माइनस गर्ने हो भने 76 जिल्लाकी 50 भन्दा बढी जिल्ला काम गरेर आएको एउटा छोरी हुँ। So I deserve it.
सांसद नै किन, सङ्घीय सांसदको उम्मेदवारी नै किन?
डेफिनेटली अहिलेसम्म जे काम गरेर आएँ यो मोर देन 30 इयर्सको टाइम जर्नीमा भने त्यसलाई अब त्रुटिपूर्ण कुराहरूलाई गएर माथि पोलिसी लेभलमा सच्याउन सकिन्छ अथवा नयाँ इनपुट दिनपर्छ भने दिन सक्छु भनेर नै हो मेजर त।
यो अब चुनावमा उम्मेदवार हुने भयो, जस्तै अब यो हाम्रो पार्टीको आन्तरिक प्रक्रिया सकेर यदि तपाईँ उम्मेदवार पार्टीको तर्फबाट हुनुभयो भने हरेक चुनावमा केही न केही आर्थिक दायित्वको कुराहरू भइहाल्छन्, अनि जति ग्रामीण भूगोलहरू भयो त्यति चुनावमा आर्थिक दायित्व बढी हुन्छ भन्छन्। त्यो आर्थिक दायित्वको व्यवस्थापन कसरी गर्ने सोच्नु भएको छ?
अनि त्यसमा त म तयार छु।
त्यसमा चाहिँ आफ्नै तरिकाले
त्यो व्यक्तिगत पारिवारिक के गर्न सक्नुहुन्छ?
नै म तयार छु त्यसमा।
त्यसमा जुन निर्वाचनमा विशेष गरी यो बढी ग्रामीण भेगमा परिचित छ भनिन्छ, तर यो मलाई लाग्छ सहरमा पनि उत्तिकै छ कि यो जस्तै चुनाव जति नजिकिन्छ, चुनाव भोट हाल्ने दिन त्यति नै विभिन्न टोलका मान्छेहरू, विभिन्न गाउँका मान्छेहरू आउने, ठुला बडा मान्छेहरू आउने र यति मसँग यति मत छ, यति लाख रुपियाँ, यति हजार रुपियाँ, यति करोड रुपियाँ चाहिन्छ भन्ने एक किसिमको डिमान्डहरू आउँछ र एकदम प्रतिस्पर्धात्मक चुनाव भयो। मानिलिउँ तपाईँ उम्मेदवार हुनुहुन्छ हाइपोथेटिकली र एकदमै टाइट इलेक्सन छ, 1000-1500कोमा जित, अघिल्लो चुनावकै डेटा पनि हेऱ्यो भने त्यस्तै देखिन्छ, डिफ्रेन्स फर्स्ट र सेकेन्ड बिचको डिफ्रेन्स एकदमै कम छ र अब तपाईँ फर्स्ट अथवा सेकेन्ड हुने जस्तो स्थिति छ, तर मान्छेहरू आएर कुसुमजी अब चुनाव त जित्नै पर्यो, मसँग 500 मत छ अथवा 1500 मत छ अथवा 300 मत छ, यति लाख रुपियाँ त चाहियो भनेर भन्यो भने त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ भनेर सोचिराख्नु भएको छ?
मलाई जहाँसम्म लाग्छ इफ म प्योर रास्वपाकै उत्पादन यदि हो भने त्यो भ्रष्टाचार गर्ने बाटोमा चाहिँ हामी हिँड्नु हुँदैन र आजको दिनसम्म चुनाव आउने बेलासम्मको जुन हामीसँग टाइम फ्रेम छ त्यसमा चाहिँ ती समुदायमा गएर हामीले होमवर्क र एक्सर्साइज गर्ने र उहाँहरू सँगसँगै एउटा पारिवारिक रूपले जोडिएर काम गरेर मत बदल्नु सक्नु चाहिँ पर्छ। त्यो गर्न सक्छु जस्तो लाग्छ।
हजुरलाई उम्मेदवार हुनुभयो भने पोटेन्सियली आउन सक्ने चुनौती के होला जस्तो लागेको छ?
अहिले देखेको त अब तपाईँले भने जस्तै त्यो मत लास्ट आवरमा मत किनबेचको एउटा चलखेल यहाँ हुनसक्छ होइन। त्यसलाई रोक्नलाई हाम्रो अहिलेको आजैदेखिको भोलिदेखिकै होमवर्कले पनि कति हदसम्म सजिलो बनाउँछ। र पहिलो कुरा एस्योरेन्स के गराउनु पर्यो ती समुदायमा भन्दा उहाँहरूलाई परेको बेलामा उहाँहरूको समस्यासँग चाहिँ रास्वपा छ है भन्ने एस्योरेन्स गराउन सक्यो भने ती चुनौती पनि जितिन्छ।
कुसुमजी, यो मोमेन्ट हाम्रा लागि पनि के मानेमा विशेष मोमेन्ट हो भने एउटा संस्थापक केन्द्रीय सदस्यलाई पार्टीको एउटा विधिबाट हामी साथीहरू केही प्रश्न गर्दैछौँ र त्यसलाई तपाईँले स्वाभाविक रूपमा लिएर यो प्रक्रियामा जानुभएको छ। सायद राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा सुन्दर पक्ष भने के हो भने यो होल जर्नीमा राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिरहेको छैन त भन्दाखेरि एउटा संस्थापक केन्द्रीय सदस्य पनि चुनावी आकाङ्क्षा देखाउँदैछ, सो त्यसका लागि चाहिँ बाटो सहज गरिदिउँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छैन। तपाईँ त्यो ट्रान्सपेरेन्सी, फेयरनेसको वकालत गर्ने व्यक्तिका रूपमा I'm sure you must be feeling proud today with the process, होइन? तर त्यो भन्दै गर्दाखेरि अघि हजुरले भनेका दुई तिनवटा कुराहरू जहाँ चाहिँ त्यो पार्टीको फन्डामेन्टल एलिमेन्टप्रति तपाईँको अलिकति मैले प्रश्न पनि पाएँ। जस्तो हामीले डे वानदेखि नै अघि साथीहरूले भने जस्तो ल्याटरल इन्ट्रीलाई पार्टीले एकदमै डे वानदेखि नै के गरेको छ, भोकल्ली एडभोकेट गरेको छ, होइन? एउटा पार्ट। दोस्रो पार्ट, एज अ केन्द्रीय सदस्यका रूपमा यो होल उम्मेदवार छनौट विधिको एलिमेन्टहरूसँग तपाईँ डे वानदेखि भलिभाँति फेरि के हुनुहुन्छ त, you are well acquainted with that, होइन? सो यो दुईवटा कन्टेक्स्टमा चाहिँ तपाईँको त्यो एउटा हुन्छ नि पार्टीको एउटा फन्डामेन्टल डिएनए जुन ल्याटरल इन्ट्री छ, जसले चाहिँ सबैजनालाई चाहिँ त्यो मौका दिनुपर्छ जहाँ चाहिँ उनीहरू कम्पिटिटिभ हुन सकुन् भनेर जुन एउटा एलिमेन्ट खोलिदिइराख्दै गएर एउटा संस्थापक नेताका हिसाबले फेरि त्यो एलिमेन्टलाई हजुरले सटल तरिकाले चाहिँ काउन्टर गर्दै गर्दाखेरि चाहिँ त्यो चेन्ज इन ओपिनियन पार्टीको चाहिँ फन्डामेन्टल आइडियोलोजीमा त्यो पनि 3 वर्षभित्रै त्यो चेन्जेस तपाईँको ओपिनियनमा आउनुका पछाडि मेजर रिजन के हो?
एउटा त अघि नै मैले जवाफ दिइसकेँ होइन, जस्तो कि आइदर हामी सङ्गठन बिनाको हिँड्न सक्नु पर्यो। यदि हामी सङ्गठन सहितको हिँड्छौँ भने त्यो सङ्गठनमा रहेका जति पनि हाम्रा मेम्बर्सहरू सदस्यहरू हुनुहुन्छ त्यो एक खालको डिस्प्युट्स चाहिँ आउँछ जस्तो मलाई लाग्छ कि।
अनि त्यो डिस्प्युटलाई मिटिगेट गर्ने एलिमेन्टमा तपाईँको क्रिएटिभ अथवा कन्स्ट्रक्टिभ सजेसन चाहिँ के हो? कि हजुरले भने जस्तो होइन, बाहिरबाट आउने व्यक्तिहरूलाई चाहिँ पार्टीमा अब इन्ट्रेस्ट गर्नु हुँदैन, सो त्यो पार्टीको सङ्गठनात्मक जर्नीमा जो जो साथीहरू बढी इन्गेज हुन्छन् उनीहरूलाई चाहिँ त्यो प्रिभिलेज बढी दिनुपर्छ। जस्तो मानौँ यही जर्नीमा हामीले कति कुराहरूमा सर्टेन एलिमेन्टहरूमा त्यो प्रिभिलेजहरू दिँदै गर्दाखेरि त्यस्तै गरिनुपर्छ भन्ने तपाईँको मनसाय हो अथवा के हो?
यस्तो हो, जस्तो हामीले हाम्रो घरभित्रका विद्यार्थीलाई पनि यदि स्किल पुग्दैन भने अपग्रेड गराउनु चाहिँ पर्छ।
हामी अपग्रेड गराउन कतै चुक्या हो कि जस्तो मलाई महसुस भएको छ होइन। अनि सधैँभरि ल्याटरल इन्ट्रीले नै ती स्पेसहरू फुलफिल गर्न सकिन्छ पनि भन्न सकिँदैन, किन हिजोको दिनमा हामीसँग सङ्गठन थिएन। अघिल्लो चुनावमा केही कुराहरू गाह्रो थियो, तर आज सङ्गठन हुँदै गर्दाखेरि केही कुरा सहज पनि छ के। त्यसले गर्दा सङ्गठनमा भएका योग्य क्यापासिटी पुग्ने साथीहरूको चाहिँ जहाँनिर पुग्दैन नि, ल्याकिङ ग्याप्सहरू छ, त्यसलाई अपग्रेड गरेर लान पर्ने नीति पनि हामीले लगाउनै पर्छ। र अहिले यो सन्दर्भमा, यो चुनावको सन्दर्भमा यदि ल्याटरल इन्ट्रीको केसेसमा अथवा कोही भनौँ बाहिरबाट आउँदै गरेको केसेसमा यो भूगोलभन्दा बाहिरको कोही थियो भने र वाउ व्यक्ति थियो भने सायद यो भूगोलले एक्सेप्ट गर्थ्यो। तर आज आउँदै गरेका फिगरहरू त अलमोस्ट यही भूगोलका छ र एकअर्कालाई सबैले परिचित छ।
सो हजुरको मैले कुरा सुन्दै गर्दा दुईवटा कुरा सोधेँ मैले हजुरलाई। यो रुपन्देही 3 को निर्वाचन हुने भनेर जब निर्वाचन आयोगले घोषणा गर्यो, त्यसपछि यो कन्टेक्स्टमा धेरै कामहरू भइरहेछ होइन। जस्तो हामीले क्यान्डिडेसीको ओपन कल गऱ्यौँ, आह्वान भयो होइन। त्यसपछि तपाईँहरू यो हस्ताक्षर अभियान मार्फत रुपन्देही 3 का विभिन्न ठाउँहरूमा जानुभएको छ होइन। यो जर्नीमा जाँदै गर्दाखेरि किनकि तपाईँ यो उम्मेदवार छनौट विधिलाई मानेर त्यहाँ एप्लिकेसन दिएर आफूलाई एउटा प्रारम्भिक उम्मेदवारको त्यो एउटा पुलमध्येको एउटा आकाङ्क्षीका रूपमा अगाडि बढाउँदै जानुभएको छ। त्यो कन्टेक्स्टमा तपाईँ फिल्डमा जाँदै गर्दाखेरि तपाईँले चाहिँ हुन्छ नि इलेक्सन रिलेटेड पिचिङहरू गर्दै गर्दा अथवा इलेक्सनको कन्टेक्स्टमा गफ गर्दै गर्दाखेरि चाहिँ म कुसुम महर्जन, म 9 जना प्रारम्भिक उम्मेदवारहरूमध्ये एकजना उम्मेदवार हो, भदौ 15 गते यो विधिबाट एकजना मान्छे छानिन्छ, त्यो व्यक्ति रास्वपाको चाहिँ युनिभर्सल्ली एक्सेप्टेड उम्मेदवार हुन्छ र त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ है, त्यो म हुन पनि सक्छु म नहुन पनि सक्छु भन्ने हिसाबले पिचिङ गर्नुभएको छ, वा अघि तपाईँले आफ्नो ओपिनियनमा राखे जस्तै सङ्गठनभित्रकै मान्छेहरू आउनुपर्छ अथवा अहिले ल्याटरल इन्ट्रीबाट आएका मान्छेहरू त्यति वाउ छैनन्, सो त्यो पुरानै एन्टिटी मध्येबाट चाहिँ त्यसको चाहिँ सबैभन्दा बलियो रिप्रेजेन्टेसन म भएको कारणले चाहिँ 15 पछाडिको उम्मेदवार म हुनुपर्छ भन्ने हिसाबले पिच गर्नुभएको छ। दुईवटा एलिमेन्टमध्ये तपाईँले आजका दिनमा के बढी गरिराख्नु भएको छ?
यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्दै गर्दा जस्तो डे वानदेखि सिड हाल्दादेखिको एउटा बेबीको रूपमा मैले पनि यो पार्टीलाई हुर्काउने मलजल गर्नेमा पक्कै पनि गरेँ होला होइन। तर हार मैले पनि चाहेको छैन, हार बियर गर्ने स्थितिमा म पनि छैन, पहिलो कुरा। अब दोस्रो कुरा, हामीले उम्मेदवारी घोषणा गर्ने अगाडि पनि म यहाँ मार्केटमै आएर एक खालको स्टडी गरेरै म फर्किएको छु। त्यसमा विभिन्न व्यक्तित्वहरूसँग भेट्या पनि छु, कुराकानी गरेका पनि छु। अनि उहाँहरूको प्रश्न के थियो भने तपाईँहरूको उम्मेदवार को? जति बेला हामीले एनाउन्सै गरेका छैन। मैले उम्मेदवार जोसुकै आओस्, मेरो अनुहार सम्झिनुहोस्, मसँगको तपाईँहरूको विश्वास सम्झिनुहोस् र घन्टीमा मत हाल्नुहोस्। अब त्योभन्दा के भन्नु, त्यही नै बोलिएको छ, त्यही नै छ।
सो आजका दिनसम्म पनि तपाईँको त्यो ओपिनियन कायम छ। ओके, अर्को एउटा पार्ट, जहाँसम्म तपाईँलाई हामी चिन्छौँ होइन, तपाईँको त्यो प्रोक्सिमिटी रूपन्देहीको कन्टेक्स्टमा त छ नै होइन, तपाईँ काठमाडौँमा बस्नुभयो होइन, तपाईँको पढाइको विद्वत्ता छ, तपाईँले डिफ्रेन्ट ब्याकग्राउन्डमा काम पनि गर्नुभएको छ होइन। त्यो सबै कुराहरू भन्दै गर्दाखेरि अथवा सबै कुराहरू एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ नेपालको संविधानले जुन समावेशिताका मापनहरू तोकेका छ, त्यो समावेशिताको मापन चाहिँ जेन्डर अथवा कुनै पर्टिकुलर कास्ट अथवा कम्युनिटीकै आधारमा मात्रै हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि त्यो भित्र पनि हुन्छ नि उनीहरूको फाइनेन्सियल ब्याकग्राउन्ड, उनीहरूको एक्सपर्टाइज, उनीहरूको एक्सपोजर हुन्छ नि, ती आधारमा पनि त्यो समावेशितामा चाहिँ एमेन्डमेन्ट गरिनुपर्छ। जस्तो मानौ म चौधरी हुन सक्छु, तर मेरो फाइनेन्सियल र एजुकेसन ब्याकग्राउन्ड र प्रिभिलेज एकदमै गजब हुँदै गर्दाखेरि चाहिँ मैले त्यो चौधरी कम्युनिटी र थारू कम्युनिटीबाट पाउने प्रिभिलेज मेरा हकमा चाहिँ त्यो कर्भ हुनुपर्छ कि पर्दैन, यो कन्टेक्स्टमा चाहिँ तपाईँको बुझाइ र तपाईँको ओपिनियन के हो?
समावेशिताको त अब धेरै भेरियस एङ्गलबाट हेर्न सकिन्छ होइन। पहिला सुरुमा त र अहिलेसम्म हाम्रो बुझाइ चाहिँ सक्नेले मात्रै जानेर नीति कोर्ने भन्ने छ, त्यो होइन नि। वास्तवमा जो चाहिँ रियल ग्राउन्डमा भोगिएका एउटा चाहिँ चौधरी अथवा एउटा थारूको छोरी नै आउँछ अथवा छोरा नै आउँछ भने त उसको समुदायको समस्या उसले जतिको राम्रो अरूले बुझ्दैन डेफिनेटली। र अर्को पछिको पाटो भने फाइनेन्सियल्ली आउँछ, ऊ फाइनेन्सियल विक छ तर ऊ त्यहाँ गएर लेखन कार्यमा अब्बल र सबल छ भने उसलाई हामीले पुर्याउने कि नपुर्याउने त धेरैवटा इन्डिकेटर्सहरू छ मेजर गर्ने।
सो यसलाई समराइज गर्दै गर्दाखेरि चाहिँ आजको दिनमा जुन त्यो समावेशिताको नेपाली कानुन छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, अथवा हाम्रै उम्मेदवार छनौट विधिले जुन समावेशिताको इन्डिकेटरमा एउटा 5 मार्क्स एक्स्ट्रा दिन्छ नि, त्यो एलिमेन्टलाई लिएर तपाईँ ह्याप्पी?
हाम्रोमा अलिकति नपुग्या हो कि भन्छु कि त्यो 5 नम्बर दिँदै गर्दाखेरि एउटा चौधरी परिवारको मान्छे माथि आइपुग्न गाह्रै थियो। त्यो 5 नम्बरले महिला र पुरुषको डिफ्रेन्समा थियो भने it was okay, महिला सहभागिता we had already लगभग 50 नै पुग्यो। तर जातीय हिसाबले हेर्ने हो भने साह्रै नै पिछडिएको मान्छे चाहिँ आइपुग्दैन त्यो नम्बरले माथि।
ओके, अर्को एउटा मेरो प्रश्न, हजुरले अघि एउटा के भन्नुभएको छ भने मेबी भदौ 15 पछाडि एउटा क्यान्डिडेट सेलेक्ट हुँदै गर्दाखेरि चाहिँ अरू सेलाउने खतरा मैले देखिरहेको छु भन्दै हुनुहुन्छ होइन?
हो,
सो मैले एज अ संस्थापकलाई, हाम्रो पार्टीको संस्थापकलाई अप्ठ्यारो नमानी अन्यथा नलाग्ने अर्थमा के सोधेँ भने 15 गते पछाडि यदि यो पार्टीको विधिले, यो पार्टीका मानकहरूले, यो पार्टीका इन्डिकेटरहरूले चाहिँ कुसुम महर्जन बाहेक अरू कसैलाई चाहिँ क्यान्डिडेट छान्यो, कुसुम महर्जन सेलाउँछ कि सेलाउँदैन?
कुसुम सेलाउँदैन,
कुसुम सेलाउँदैन।
कुसुम सेलाउँदैन।
ओके, अनि अर्को एउटा प्रश्न, तपाईँसँग यो हाम्रो यो कम्युनिकेसन अरू साथीहरूभन्दा चाहिँ किन थोरै कम हुनसक्छ भने तपाईँलाई पार्टीसँग जोडिएका कुराहरू धेरै सोध्नुपर्ने त्यो आवश्यकता किन छैन भन्दाखेरि तपाईँ त्यो जर्नीको हिस्सा हो होइन? तपाईँ हाम्रो पार्टीको बाचापत्र होला, पार्टीको विधान होला, पार्टीको फन्डामेन्टल होला, तपाईँ आफैले भन्नुभएको छ। सो हाम्रो तपाईँसँगको कम्युनिकेसन चाहिँ अरू साथीहरूभन्दा थोरै कम किन हुन्छ भने जुन जर्नी तपाईँले गर्नुभएको छ त्यो जर्नीसँग जोडिएका प्रश्नहरू त्यो सामाजिक खपतका लागि सोधेर खासै काम पनि छैन होइन? तर त्योभन्दा अलिकति फरक रहेर 2079को इलेक्सनमा 5000 मात्रै भोट ल्याएको हामी आजको दिनमा अराउन्ड 8-9 टाइम्सले चाहिँ भोट बढाउनु पर्ने स्थितिमा छौँ होइन? के हाम्रो पार्टीको क्रेज यो लास्टको यो 2-3 वर्षमा चाहिँ 9 टाइम्सले बढेको छ र हामी त्यो जित्छौँ जस्तो, या त्यो खाडल हुन्छ नि जुन ठुलो खाडल छ त्यो खाडललाई एकदमै मेहनत गरेर चिर्नुपर्ने छ?
मेहनत त अभियसली चाहिन्छ नै होइन, तर हामीले प्रत्यक्ष उम्मेदवारको मतलाई भन्दा समानुपातिक मतलाई पनि हेर्न जरुरी छ, जहाँ चाहिँ 14,000 चान्चुन मत चाहिँ हाम्रो यो मार्केटमा सुरक्षित छ। र अहिलेको हस्ताक्षरलाई पनि हेर्न जरुरी छ, जहाँ चाहिँ आफै मान्छेहरू इनिसिएट भएर नै आएर साइन गरिराखेको छ। घर घरमा पुगेको भन्दा पनि बजारमा आफै आएर साइन गरेको मतले पनि एउटा इन्डिकेटर दिन्छ कि हामीसँग भोट प्रिजर्भ छ, पहिलो कुरा। दोस्रो कुरा, गएको इलेक्सनमा we don't have सङ्गठन, उम्मेदवारसँग म एकजना व्यक्ति उभिएर मात्रै मत माग्या हो यो बजारमा। मैले शिशिरजीलाई बिचमा क्याम्पेनमा छोडेरै म आएर यहाँ मत मागेको छु। र त्यतिखेरको पनि मान्छेहरूलाई अलिकति उम्मेदवार विक हो कि भन्ने चाहिँ थियो। र अनि त्यतिखेर मत नआउनुको एउटा कारण उम्मेदवार चाहिँ जति पनि निर्वाचन क्षेत्रका भूगोलहरू थियो त्यहाँ टेकिया थिएन, किन ऊ सँगसँगै म छु
ओके, सो हजुरले यो भन्दै गर्दाखेरि त्यो बेलाको उम्मेदवार अहिले पनि आकाङ्क्षीका रूपमा हुनुहुन्छ।
आउनु भएको छ।
सो हजुरले कहीँ न कहीँ मेबी अहिलेका यो उम्मेदवारको पुलमा पनि सर्टेन उम्मेदवारहरू चाहिँ अलिकति विक छन् भन्ने त्यो चिजलाई चाहिँ त्यो इङ्गित पनि गर्न खोज्नु भएको हो कि यो all are on equal footing के छ?
होइन, हुनसक्छ, नहोला म भन्दिनँ, हुनसक्छ, तर त्यतिखेरको हाम्रो त्यो विकनेसले मत कम आउनुको कारण हो कि सबै भूगोल टेकिदिएको भए, घन्टी त्यहाँ बजेको भए, उपस्थिति भएको भए केही मत त अझै बढ्थ्यो।
ओके, मैले एउटा अब तपाईँलाई एउटा इङ्ग्लिसमै,
र अहिलेको हिसाबमा मैले भन्नुपर्दा हाम्रो 36वटै वडामा जुन सङ्गठन छ, एभ्री वडा ह्याज 2500देखि 3500 मत। र हाम्रो सङ्गठनका कारणले यदि हामीलाई एभ्री वडाबाट 1000 मत मात्रै आइदियो भने पनि 30देखि 36,000 मत हाम्रो सुरक्षित छ।
okay, one last question from my side, it will be in English, so please respond that in English.
Sure.
In today's time, often what you say on public domain gets misquoted. The way media twists and turns what you intend in speaking. So let's assume on Kartik 15th, something gets misquoted on your side that's damaged you in a big way. So how do you mitigate that negativity that get spread on media? So what would be your response to handle that particular peculiar situation?
Okay, the first thing is I don't expect any negative things throughout the journey, होइन। I'm pretty much sure कि के पनि त्यस्तो nothing may be heard.
अब इन the worst case त्यो भइदियो भने I don't think like something big going to be happen. It must be something that could be repaired out.
Okay,
Kusum ma'am,
हजुर।
तपाईँ अब संस्थापक केन्द्रीय सदस्य, तपाईँलाई त्यहाँ राखेर यता प्रश्न सोध्न पनि मलाई अप्ठ्यारो लागिरहेको छ, त्यही पनि गर्नु पर्यो। र चाहिँ धेरै कुराहरू त आइसकेको छ, तपाईँलाई धेरै सोध्नुपर्ने त केही छँदा पनि छैन। मलाई खालि लागेको आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हेरेर उपनिर्वाचनको कथा हेऱ्यो भने एकातिर के छ भने दुई ठाउँमा चाहिँ हामी एकदम भारी मतले, देशैभरिको बढी मतले पनि जितेको पनि छ भने दुई ठाउँमा जमानतै जफ्त भएको पनि छ, जबकि हाम्रो क्यान्डिडेटहरू राम्रो राम्रै हुनुहुन्थ्यो होइन। अब अहिले म खालि एउटै कुरा मात्रै भन्न चाहन्छु, तपाईँले भन्नुभयो एउटै भूगोलका उम्मेदवार हेर्दा हुँदा चाहिँ सिनियरिटीलाई प्रायोरिटी दिनुपर्छ भन्ने जस्तो बुझेँ मैले। त्यो सिनियरिटी हेर्नु जरुरी हो कि चुनाव जित्नु जिताउनु पनि जरुरी हो, त्यसलाई कसरी हेर्नुहुन्छ भन्ने लाग्यो मलाई चाहिँ।
यस्तो हो म्याम, उम्मेदवार आफैमा चाहिँ होल चुनावको जर्नीमा सफल हुनु एउटा एलिमेन्ट होइन। There are various element जसले चाहिँ डिटरमाइन गर्छ। अब त्यो भन्दै गर्दाखेरि अहिले लाइक हाम्रो अब हिजोको निर्वाचनदेखि आजको यो निर्वाचनको स्टेजसम्म आइपुग्दा जति पनि साथीहरूले यहाँ कन्ट्रिब्युट गर्नुभयो, यो जर्नी तय गर्नुभयो, सबै यो सङ्गठनभित्र परिचित हुनुभयो र आज भनौँ 1.5-2 महिना अगाडि आएर जोडिनुभएका साथीहरूले उम्मेदवारी दिँदै हुनुहुन्छ र उहाँहरूका बारेमा जुन कन्ट्रोभर्सीहरू ग्राउन्डबाट आइराखेको छ अनि एउटै भूगोलका भइकन पनि उहाँहरूको योगदान पनि जस्तो लाग्छ मलाई।
त्यही पनि मैले सोध्छु, अब चुनावमा अब तपाईँको उम्मेदवार चुनाव जित्ने मूल मन्त्र चाहिँ के होला भने बजेटको कुरा आइसक्यो मैले, अरू मूल मन्त्र चाहिँ के हो?
अरू त यस्तो हो म्याम, 365 दिन एकदम एकदम त्यो एकदम क्लियर छ।
र हाम्रो सम्भावनाको पनि कुरा तपाईँले अहिले 36वटा वडाको हिसाब भनिसक्नुभयो होइन,
36वटा वडाकै साथीहरू एकदम तयारै छन् र अब हाम्रो होमवर्क अबको मूल मन्त्र भने छ सहर केन्द्रित भन्दा पनि गाउँ केन्द्रित गएर चाहिँ हामीले कम्युनिटी डेभलपमेन्ट मोडलमा उनीहरूसँगको जुन समस्याहरू छ, भोगाइहरू छ, त्यसलाई बसेर पलेटी कसेरै सुनेर हामीले लिपिबद्धै गरेर उहाँहरूलाई आश्वासन दिलाउनै पर्छ। किन म अस्ति पनि यो नियरेस्ट गाउँहरूमा पुग्दै गर्दाखेरि उहाँहरूले भन्नुभयो भने कुनै जनप्रतिनिधि हामीसँग फर्केर आएको छैन, तपाईँहरू आएर बस्नु भएको छ, पलेटी मार्नु भएको छ, हाम्रो गफ सुन्नु भएको छ। We need to do that.
अनि बिफोर we wrap up, त्यस्तो केही कुरा जुन हामीले नसोधेका तर तपाईँलाई भन्न मन लागेका केही कुराहरू छ जुन that you want to tell?
होइन, मैले त अब एउटै हो, अब हाम्रो मत सुरक्षा गर्ने हो र साथीहरूलाई सुरक्षा गर्ने नै हो भने पर्सि 15 गतेको चाहिँ भोटिङको एउटा रिजल्ट चाहिँ ओके यो आयो भनेर भनिदिनुपर्छ र आजसम्मको जुन यो जर्नीको छ त्यस पछाडिका पनि अभ्यासले चाहिँ क्यारी ओभर गर्छ भनेर राखिदिएर निर्वाचन आयोगमा दर्ता हुन एक हप्ता अगाडि मात्रै हामीले एक क्यान्डिडेट चाहिँ घोषणा गर्नुपर्छ। त्यो चाहिँ एकदम त्यो नगरेको खण्डमा 8जना साथीहरू यता सेलाउने पनि भए पहिलो कुरा।
So that is your suggestion.
दोस्रो कुरा अपोजिसनलाई एकदम यथेष्ट ठाउँ होमवर्क गर्नलाई पायो क्या, यदि जोगाउने हो भने we need to do that.
तर आज तपाईँ यो हाम्रो लास्ट क्यान्डिडेट हुनुहुन्छ होइन, योभन्दा अगाडिका 8जना साथीहरूले चाहिँ हामी सेलाउँदैन, हामी झन् डबल स्पिरिटका साथ चाहिँ काम गर्छौँ भन्नुभएको छ होइन।
काम गर्छौँ भनेर।
होइन, एउटा ह्युमन नेचर हो कि इफ नट भन्यो भने त्यहाँ ह्युमन नेचर हो।
सो त्यो
र मैले चाहिँ जित्नकै लागि सङ्गठनको सबली पक्षलाई मैले बलियो बनाउनकै लागि मैले सोच्ने पर्सपेक्टिभ र उहाँहरूले सोच्नेमा अभियसली फरक हुन्छ।
okay, thank you so much
Thank you,
धन्यवाद।
ma'am.
एकदमै यति ढिलो मध्यरातसम्म
thank you.
ठिक छ, फ्रुटफुल भयो,
त्यही त
सबैजना कुर्नु पर्यो।
फ्रुटफुल भयो।
We apologize for that, but we feel so happy to have you. यो सायद दुनियाँमा सायद यो हुन्छ नि यस्तो सौहार्दपूर्णवाला जुन जर्नी जहाँ चाहिँ हुन्छ नि त्यो टेबलको त्यो अर्को साइडमा बसेर एउटा संस्थापकले चाहिँ त्यो प्रोसेसलाई जुन होल हार्टेडली ग्रहण गरिदिएको छ, this is a message to everyone. सायद अरू पार्टीहरूका लागि पनि यो के मेसेज हो भन्दाखेरि कुनै एउटा पार्टीमा चाहिँ लोकतन्त्रको चाहिँ त्यो सुसंस्कृत अभ्यास कस्तो हुनुपर्छ भन्ने चिज चाहिँ यो this frame के आज जसरी हामी यहाँ बसेर गरिरहेछौँ यसको रिजल्ट जे होला, but this is an iconic image for years to come, and thank you for being part of this journey.
एक्ज्याक्टली।
Thank you so much.
Thank you तपाईँहरूलाई पनि।